त्यही सिलसिलामा अहिले हाम्रो देशमा वामपन्थी आन्दोलनमा कालो बादल छाउन थाल्यो र त्यो कालो बादल छाउने प्रवृत्तिका नायकको रूपबाट केपी शर्मा ओली भन्ने एउटा धुन्धुकारी पात्र तपाईँ हाम्रो सामुन्ने देखा पर्यो। 2006 सालदेखि पुष्पलालले गोर्नर गर्दै हुर्काएको पार्टी, त्यसमा बेला बेलामा रायमाझी जस्ताले ल्याएको विचलनलाई चिर्दै अगाडि बढेको पार्टी, बीचमा कम्युनिस्ट आन्दोलन सुस्ताएको बेलामा झापा आन्दोलनबाट सुरु गरेर थोरै थोरै थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तो झापाको एउटा कुनामा निक्लिएको झिल्कोलाई के मेची, के महाकाली, के दार्चुला, के कञ्चनपुर, के ताप्लेजुङ, के पाँचथर, के रसुवा, के बारा, के पर्सा, के मोरङ, नेपाल अधिराज्यभरि अथक अथक मेहनतका साथ यो आन्दोलनलाई बचाउँदै सीपी मैनाली, माधव नेपाल, झलनाथ खनाल, मुकुन्द न्यौपाने जस्ता पात्रहरूले बचाउँदै हुर्काउँदै देशको एउटा सिङ्गो कसैले चुनौती दिन नसक्ने पार्टीको रूपबाट नेकपा एमालेलाई विकास गरेको यहाँहरूलाई थाहा नै छ र त्यसका अलिकति हिस्सेदार तपाईँ हामी पनि छौँ। यति मेहनत, यति माया गरेर ल्याएको पार्टीलाई गएको अधिवेशनमा जानेर नजानेर, बुझेर नबुझेर हामीबाट एउटा गल्ती भयो, जसले कम्युनिस्ट आन्दोलनलाई बुझेकै थिएनन्, मनभित्र चाहना नै थिएन, भित्र मनभित्र कुट कुट रूपेर प्रतिक्रियावादी दर्शन, विचार, चिन्तन बोकेका मान्छेहरू स्यालले निलो रङमा डुबेर आफ्नो जङ्गलको राजा भने जस्तो गरी तपाईँ हामीलाई भ्रममा पारेर यो स्वच्छ सुन्दर असल आन्दोलनलाई नेतृत्व गर्ने तहमा पुगे। त्यो सम्झिँदाखेरि म आफूलाई पनि कतै आत्मावलोकन गर्नुपर्छ भने त्यसको लागि पनि तयार हुनुपर्छ। त्यसो भए के गर्ने त? टुलु टुलु हेरेर बस्ने? नेपाली वाम आन्दोलनलाई रायमाझी पथमा अर्थात् समाजवादतिर होइन, शाही समाजवादतिर डोर्याउन उद्यत विचारमा, व्यवहारमा, सङ्गठनमा, काममा कतै पनि यो कम्युनिस्ट पार्टीलाई अगाडि बढाउने लक्षण देखिएन। अघि मैले एमालेसम्मको कुरा गरेँ, अझ त्योभन्दा एक स्टेप अगाडि जाने हो भने नेकपा माओवादी समेत सामेल भएपछि हामीले बनाएको नेकपालाई पनि उनले नेतृत्व गर्न सकेनन्। जनताले माया गरेर दुई तिहाई मध्ये त्यो दुई तिहाईलाई उनले व्यक्तिगत सम्पत्ति ठाने। मेरो लोकप्रियता, म राष्ट्रवादी, म जननेता, म जनताले चुनेको प्रधानमन्त्री, यस्ता अहम र घमण्डले उनले हिजो मेहनतका साथ कम्युनिस्ट पार्टी सिर्जना गरेर यहाँसम्म ल्याउने, आफूले सम्मान गर्नुपर्ने नेतृत्वलाई उनले तिनका सरह गर्न छोडे, ठेलेर भित्तामा पुर्याइदिने, पछारिदिने, पार्टीको नेता नबनेर गुटको नेता बन्ने, गुटभित्र पनि बा भन्ने एउटा चाहिँ उत्तण्ड झुण्ड नन्दी भिरिङ्गी हनुमानहरूको मात्रै नेता बन्ने तहमा उनी पुगे। बाहिर क्रान्तिकारिता देखाएर भित्र दक्षिणपन्थी पार्टी समाते, जनताले चुनेका पार्लियामेन्टलाई पार्टीसँग सल्लाह नगरिकन दुई दुईचोटि भङ्ग गरे। त्यसको विरुद्धमा हामी मुद्दा लिएर गयौँ। अनि उनलाई त्यसले परमादेशबाट बनेको सरकार भने अघि मैले भने त्यही विरोध खतिवडाले हालेको भोट कुनै बेलामा क्रान्तिकारी हुने, कुनै बेलामा दक्षिणपन्थी हुने। यदि राष्ट्रपतिको आँखामा ठुलो नपरेको भए, राष्ट्रपतिले हामीले दस्तखत दिएर दाबी गरेको सरकार दाबी गरेको पावरफुल चस्माले हेरिदिएको भए हामी अदालत जानु पर्दैन थियो। माधव नेपाल, शेरबहादुर देउवा, प्रचण्ड, उपेन्द्र यादवहरू आफै गएर राष्ट्रपतिलाई 146 जनाको दस्तखत, 49 जनाको दस्तखत बुझाउनु मान्यहरूको, त्यसलाई राष्ट्रपतिले नक्कलीदेखि यो त चनाचटपट्टि पोको पार्ने कागजले कागज पारेर ल्याएछ भन्ने ठाने। त्यसपछि हामी अदालत जानु पर्यो। राष्ट्रपति राष्ट्रपति जस्तो होइन, केपी ओलीको कारिन्दा जस्तो बन्यो। त्यस कारणले हामी अदालत जानु पर्यो। जब अन्य वैधानिक पाटाहरू सकिन्छन्, जाने अन्तिम बाटो अदालत नै हो, अहिले पनि हो, भोलि पनि हो। अदालतले संविधानसम्म निर्णय गर्यो, एकचोटि होइन दुईचोटि भङ्ग गरेको निर्णय गर्यो। त्यसपछि नैतिकता भएका मान्छेहरूले राजीनामा दिनु पर्थ्यो। तर नैतिकता भन्ने शब्द त केपी ओलीलाई कहीँ कतै छुँदै छुँदैन। त्यो नैतिकता भन्ने शब्द त माधव नेपालको लागि मात्रै हो। 64 सालमा एमाले माओवादीको आँधी उडिहालेको थियो। केपी ओली सहितका सबै नेता हारेका थिए।
नेपालको पार्टीको थिएन, तर भोट हाम्रो भोट फेरि यथावत थियो। हाम्रो भोट फेरि 56 सालमा आएका भोट हाम्रो यथावत थियो। उहाँले नैतिकताको आधारमा राजीनामा दिनुभयो। त्यो तारिफ गर्न पर्ने विषयलाई उनले उडाउने विषय बनाए। पार्टी चलाउन सक्ने भनेर भागेका मान्छे फेरि अध्यक्ष हुन आयो। भागेको होइन, जिम्मेवारी बोध गरेको। भागेको होइन, जिम्मेवारी बोध। मान्छेको चेतना जति छ त्यति नै बोल्ने हो।
ओ मित्र।
दुई दुईचोटि संविधान सभा भङ्ग गर्ने पुनर्स्थापना राजीनामा दिनु पर्थ्यो। मलाई को दुई गाँस उनले नै खान पाउँछ। बस्यामा भए मात्रै पुग्थ्यो। विरोध खतिवडा 14 जनालाई संसदबाट ननिकालेसम्म संसद बिउताउने हामी, अनि ऊ चाहिँ आनन्दले ज्वाइँ बसेर बस्ने, हामी चाहिँ निकालिनु पर्ने। क्या गलत तरिका। स्थापना गर्ने नगर हामी, भङ्ग गर्ने आफू, अनि भङ्ग गर्ने मान्छे चाहिँ त्यहाँ बस्ने, हामी चाहिँ त्यसलाई भन्छ अल्पबुद्धि। कानुन नियम विधान केहीले पनि नमिल्ने कुराहरू, केहीले पनि नमिल्ने। त्यस कारणले मैले अब सक्न थालेँ। मैले अर्को ठाउँ जानु छ, झन्डै झन्डै कति बोलेछु मैले, खोइ 15-20 मिनटै भयो। त्यसैले मैले भनेको छु चारवटा ब नियतिले जनताले साथ दिएका थिए, सगरमाथाको शिरमा पुर्याएका थिए।
नहिँड्नु नि त्यसो।
नपुर्याएको होइन, पार्टीलाई पनि पुर्याएको, पार्टीको प्रतिनिधि नाकाले उनलाई पनि पुर्याएको। सगरमाथाको शिरमा पुर्याएका केपी ओली अहिले घट्दै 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 गएर नारायणीको तिरमा पुगेको। उनले के अब मलाई थाहा छ, माधव नेपालको पार्टीले जमानत जब्त हुन्छ, एक सिट दिँदैन, मानिएको कुरा छोड्दै वडा सदस्य पनि जित्दैन भने। म विद्यार्थी बेलामा यस्तै भाषण गर्थेँ, अहिले लाज लाग्छ मलाई, लाज लाग्छ कस्तो कस्तो बोलेछु मैले भनेर। किनभने म जिम्मेवार ठाउँमा पुगेँ, हाउडे कुरा खटाएको कुरा गर्नु हुन्न भनेको। अनि मभन्दा माथिको मान्छे झन् हुन्न, मभन्दा माथिको मान्छे झन् हुन्न हो। यिनका यही चरित्र र प्रवृत्तिले गर्दा अब चारवटा ब जनताले बालुवाटार पुर्याएका थिए, थाम्न सकेन, कहाँ पुग्यो? बालकोट। बालकोटमा पुगेर बौलाएका बार्दलीमा बसेर, बालुवाटारबाट बालकोट, बालकोटबाट बार्दली। अब यही ताल हो केपी ओलीको भने पुग्ने बालुवाटारबाट बालकोट, बालकोटबाट बार्दली, बार्दलीबाट बगरा पुग्ने हो। त्यो बाटो उनले चितवनबाट समातिसके, चितवनबाट समातिसके। मजदुर र किसानले बोक्ने हँसिया हथौडाको झन्डा, मजदुर र किसानले अहिलेसम्म बोकेको हँसिया र हथौडाको झन्डा एउटा जानवरलाई बोकाएर हिँडेका छन्।
कस्तो।
एउटा जानवरलाई पो बोकेर हिँडिरहेको छ यो उसमा चितवनमा। त्यसकारण म भन्न चाहन्छु, हामी ठिक बाटोमा छौँ, आत्तिन पर्दैन। हामी वाम गठबन्धन गरेर चुनावमा जान्छौँ, यो पनि तपाईँले ढुक्कसँग भने हुन्छ। तपाईँलाई अब चालिरहेका छन्, आइदियो हिम्मत छ भने आइदियो भनेर। तपाईँ पनि ढुक्कसँग छन्, आइदियो त पनि हिम्मत छ भने एक्लै आइदियो भन्नुहोस्। हामी त 36 साल, 46 साल, 65 सालको आन्दोलनमा हामीसँग हिँडेका, यी आन्दोलनलाई बैलगाडा नभनिकन हिँडेकाहरू, बैलगाडा भन्नेहरू बाहेकका हामी आन्दोलन एकजुट भएर गठबन्धन गर्छौँ, वाम गठबन्धन। छाती खोलेर हामी भन्छौँ, केपी ओलीले के गरी गठबन्धन गर्छन्? तपाईँ तिनका कार्यकर्तालाई भन्नुहोस्, तिमीहरूलाई मन्दले बनाएर राजाको दास बनाउँदैछ भनेर भन्नुहोस्। उनले गठबन्धन गर्ने भनेको कमल थापाहरूसँग हो, राप्रपासँग हो, हेरिराख्नु होला। मैले अहिले भने, त्यसैले त्यहाँ बस्ने भुलचुकले बस्ने साथीहरूलाई भन्न चाहन्छु, अझ पनि टाइम छ। अब केपी ओलीले आउँदो चुनावमा तपाईँहरूलाई एउटा काँधमा हलो, एउटा काँधमा सूर्य बोकाएर गाई धपाउँदै हिँड्नुहुन्छ। अनि यही हो क्रान्तिकारिता भन्दैछन्। कहिले धरतीमा बसेका मानव होइन, धरतीभन्दा मूर्ति ठुलो भनेर हिँड्छन् कहिले। त्यसैले यी सबै चिजबाट तपाईँहरू होसियार हुनुपर्छ, उनीहरूलाई पनि होसियार बनाउनुपर्छ। त्यसैले मैले भने हाम्रो कम्युनिस्ट पार्टीलाई तपाईँहरू पनि जनबोलीमा चिया दोकानमा बोल्ने गर्नुहोस् भन्छु म। अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई पत्र पत्रिकाले के लेख्न लागेका छन्? नेकपा यस। ठिक छ, नेकपा यस। अझ छोटो पार्नु पऱ्यो भने माधव नेपालको यस पार्टी भनेर लेख्छन्, माधव नेपालको यस पार्टी, ल त्यो पनि ठिक छ, कमसेकम यस पार्टी त भनेको छ। यस भनेको के? राम्रो, ठिक, असल, मिल्यो, केपी ओली कुन पार्टी हो? नो पार्टी। ठिक छ, हामी यस पार्टी हो। नो पार्टी भनेको खराब, नमिलेको, बिग्रेको, खारेज गर्नुपर्ने नो पार्टी, हामी यस पार्टी। त्यस कारणले आज पनि म तपाईँहरूको यो ललितपुरको गोदावरीको सङ्केत, यो गोदावरीको नगर कमिटीको मात्रै सङ्केतले ललितपुरको हालत के हुन्छ भन्ने देखाउँछ, ललितपुरको हालतले देशको हालत देखाउँछ। हिजो मात्रै म रामेछाप गएर आएको थिएँ, यस्तै तपाईँको जस्तै भेला थियो। त्यस कारणले म हिजो यस पार्टीको रामेछापमा थिएँ, आज यहाँ छु। सायद माधव कङ्ग्रेस सुर्खेततिर हुनुहुन्थ्यो। नो पार्टीहरू चितवनको बगरमा कता ललिरहेछन्। नमस्ते, धन्यवाद।